आजको टपिक रहेको छ टेसेलेसन। अर्थात् यो टेसेलेसन भनेको चाहिँ के हो त यो भन्दाखेरि चाहिँ यसलाई परिभाषा अनुसार बुझ्ने कोसिस गरौँ। टेसेलेसन भनेको चाहिँ एउटै र उस्तै आकृति दोहोरिएर आउने प्रक्रियालाई नै टेसेलेसन भनिन्छ। अर्थात् सामान्य अर्थमा बुझ्दाखेरि चाहिँ टेसेलेसन भनेको यस्तो कुरा हो जुन चाहिँ एउटै हुनु पर्यो, उस्तै हुनु पर्यो र त्यो कुरा चाहिँ दोहोरिएर आएको हुनु पर्यो। जस्तै तपाईहरुले हेर्न सक्नुहुन्छ, तपाईहरुको लगभग स्कुलको माथि टिन लगाएको हुन्छ, त्यो टिन चाहिँ टेसेलेसनको प्याटर्नमा हुन्छ। त्यसैगरी प्राय गरेर झ्यालहरू पनि टेसेलेसनको प्याटर्नमा हुन्छ र त्यसैगरी हामीले केही टेसेलेसनको प्याटर्नहरू बनाएर हेर्छौँ। जस्तै तपाईहरुको किताबमा भनेको अनुसार चाहिँ समबाहु त्रिभुजाकार टेसेलेसन बनाउनुहोस् भनेर भन्यो भने चाहिँ समबाहु भनेको चाहिँ तिनटै भुजा बराबर भएको हुनु पर्यो। समबाहु त्रिभुजाकार टेसेलेसन चाहिँ यसरी चाहिँ दोहोरिएर आउने भयो। यसै गरी तल पनि बनाउन सक्नुहुन्छ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो समबाहु त्रिभुजको टेसेलेसन भयो। त्यसै गरी अर्को बनाउन सक्नुहुन्छ तपाईहरु, वर्गाकार टेसेलेसन भनेर सोध्यो भने चाहिँ एउटा वर्ग बनाउने र त्यसैलाई दोहोऱ्याउँदै लैजाने। ल हेर्नुहोस्, यो चाहिँ वर्गाकार टेसेलेसन भयो। त्यसै गरी आयताकार टेसेलेसन भनेर सोध्यो भने चाहिँ एउटा आयत बनाउने अनि त्यसैलाई बढाउँदै जाने। एउटै हुनु पर्यो, उस्तै हुनु पर्यो, उत्रै हुनु पर्यो। यहाँ मेरो चाहिँ अलिकति सानो भयो। ल हेर्नुहोस्, यो चाहिँ टेसेलेसनको प्याटर्न हो। यसरी चाहिँ एउटै र उस्तै आकृतिहरू चाहिँ दोहोरिएर आएको छ। यसमा हेर्नुभयो भने चाहिँ त्रिभुजाकार टेसेलेसन दोहोरिएको छ, त्रिभुज आकृति दोहोरिएको छ, यसमा चाहिँ वर्ग दोहोरिएको छ र यसमा चाहिँ आयत दोहोरिएको छ। यसरी चाहिँ हाम्रो टेसेलेसन बनाउने गरिन्छ।